नमस्कार सर म्याडमहरू, म प्रेमबहादुर कटुवाल, हिमाली माध्यमिक विद्यालय भद्रपुर 1 को शिक्षक। मेरो स्थायी ठेगाना भद्रपुर 2 झापा। यहाँहरूलाई मैले यसभन्दा अगाडि पावर पोइन्ट प्रेजेन्टेसन सम्बन्धीको सानो ट्युटोरियल भिडियो अपलोड गरिसकेको थिएँ। आज म त्यही ट्युटोरियलमा आधारित बेसिक कन्सेप्टसँग सम्बन्धित पावर पोइन्ट सम्बन्धीका केही कुराहरू यहाँहरूका बिचमा सेयर गर्न गइरहेको छु, जसले यहाँहरूको कक्षा कोठाको शैक्षिक सामग्री निर्माणमा पक्कै पनि थोरै भए पनि सहयोग पुर्याउनेछ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम पावर पोइन्ट कसरी खोल्ने, म छोटो एउटा मात्र विधिबाट अगाडि बढिरहेको छु। सर्वप्रथम यहाँहरूले मेरो माउस स्क्रिनमा देखिरहनु भएको छ। यहाँहरूले माउसलाई राइट क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस देखाउनेछ। त्यस पछाडि यहाँहरू न्यूमा जानुहोला। न्यू पछाडि एउटा फाइल क्रिएट गर्नु छ हामीले। त्यो फाइल क्रिएट गर्नका लागि सोझै यहाँहरू माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसनमा जानुहोला र त्यहाँ गएर राइट क्लिक गरिदिनु होला। राइट क्लिक गरिसकेपछि यहाँहरूको एउटा माइक्रोसफ्ट पावर पोइन्टको एउटा फाइल बन्नेछ। यो फाइलको नाम यहाँहरूले आफै राख्न सक्नुहुनेछ। यहाँहरू कुन विषयसँग सम्बन्धित पाठ निर्माण गर्दै हुनुहुन्छ त्यसैसँग सम्बन्धित यहाँहरूले पाठको नाम राख्न सक्नुहुनेछ। अहिलेका लागि मैले एउटा नाम दिएँ यसका लागि। यसलाई मैले my introduction भनेर नै लेखेँ अहिलेका लागि। My introduction भनेर मैले एउटा फाइल क्रिएट गरिसकेको छु। सर म्याडमहरू, अब यो क्रिएट भएको फाइललाई यहाँहरूले माउस त्यहाँ लगेर राइटपट्टिबाट डबल क्लिक गर्नुभयो भने यो पावर पोइन्ट प्रेजेन्टेसन खुल्नेछ। यहाँहरूले देख्नुभयो पावर पोइन्ट प्रेजेन्टेसन खुलिसकेको छ। अब यसलाई हामीले चाहिँ यो जुन click to add first slide भन्ने आएको छ, यहाँ लगेर माउसलाई कतै क्लिक गरिदिनु भयो भने यो एरियामा जहाँ लगेर भए पनि राइट क्लिक गर्नुभयो भने यो खुल्नेछ अब यसरी। र यहाँ क्लिक टु एड टाइटल भन्ने आएको छ, यहाँहरूले यो टाइटल राख्न सक्नुहुनेछ। र click to add sub title भनेर यसमा अरू कुराहरू यसमा थप्न सक्नुहुनेछ। र यहाँहरूले यो दुइटै म राख्दिनँ र अर्कै नयाँ टेक्स्ट बक्स ल्याएर म लेख्छु भन्नुभयो भने पनि यहाँहरूले त्यहाँ पनि लेख्न सक्नुहुनेछ। र अहिले म यहीँ नै लेखेर देखाउन गइरहेको छु। My introduction भनेर मैले लेखिसकेको छु। र यसलाई अब म अलिकति सानो माथि लगेर राख्नका लागि यहाँहरूले जब यो बक्स बाहिर क्लिक गर्नुहुन्छ यो my introduction मात्र देखिरहनु भएको छ। र यो छेउछेउमा लाँदै गर्दा माई इन्ट्रोडक्सनको छेउमा जाँदै गर्दा यहाँहरूले माउसमा वरिपरि चारवटा स्टारहरू देखिरहनु भएको छ। यो भनेको त्यो बक्सलाई यसले एक्टिभ गराउन खोजिरहेको छ। यहाँहरूले यदि माउसलाई राइट क्लिक गर्नुभयो भने त्यहाँ एउटा बक्स यसरी क्लिक हुनेछ। राइट क्लिक गर्दा आएको बक्स जुन छ, बक्समा लेफ्ट साइड तिनवटा सर्कल बटनहरू देख्नुहुन्छ र राइटपट्टि पनि तिनवटा सर्कल बटनहरू देख्नुहुन्छ र बिचमा एक एकवटा देख्नुहुन्छ। यी बटनहरूको काम भनेको यो बक्सलाई घटाउने बढाउने नै हो। यहाँहरूको आवश्यकता अनुसार कत्रो सेपमा अक्षर राख्न यहाँहरू चाहनुहुन्छ त्यो अनुसार नै यो बक्सलाई हामी घटाउन बढाउन सक्छौँ। र यो माथि चाहिँ यहाँहरूले एउटा घुमेको सर्कल को एउटा एरो, सर्कल एरो देखिरहनु भएको छ। त्यसले चाहिँ हामी त्यहाँ लगेर माउसलाई यसरी थिचेर यहाँहरूले यसो गर्नु हो भने यो घुम्न सक्छ, कुन सेपमा कसरी राख्ने भन्ने कुरालाई त्यसले देखाउन खोजिएको छ। र अहिले म यसलाई घटाउन गइरहेको छु। यो साइडमा आउनु हो भने यताबाट पनि घट्छ। यहाँहरूले यहाँ पुगेपछि माउसलाई राइट क्लिक प्रेस गरेर यसरी लानुभयो भने यो घटेर जान्छ। फेरि यसरी तानेर ल्याउनु भयो भने यो बढ्छ। त्यसै गरी यताबाट पनि यहाँहरूले त्यसै गरी घटाउन बढाउन यसरी सक्नुहुन्छ माउसको सहायताले। भने यो मिडबाट सोझै यसरी ल्याएर यो घटाउने बढाउने काम यहाँहरूले यता पनि गर्न सक्नुहुन्छ, यताबाट पनि गर्न सक्नुहुन्छ।
सबै साइडबाट गर्न सक्नुहुन्छ। यी छवटै बटनहरूले घटाउने बढाउने काममा हामीलाई सहयोग पुर्याउनेछन्। र अहिलेलाई मैले यो साइडबाट यसलाई यसरी घटाएर वर्ड यसरी राख्न चाहेँ। अब यसलाई तलमाथि सार्नका लागि यहीँनिर माउसलाई यसरी राखेर यसरी तान्न सक्नुहुन्छ। यहाँ माथि अक्षर काटिएको देखिरहेको छ, त्यसले गर्दा यसलाई अलिकति यसरी बढाइदिनु होला। यसरी बढ्यो भने यस्तो हुन्छ। अझै यो बक्स दुईतिर खाली छ, यसलाई अझै यसरी सानो पारेर यतिको राख्न सक्नुहुन्छ। आवश्यकता अनुसार अक्षरको साइज अनुसार यसका कलर डिजाइनका कुराहरू आउँछन्, त्यो अनुसार यहाँहरूले भरे पनि यसलाई घटाउन बढाउन सक्नुहुन्छ। र यो कहाँ राख्ने, अहिले यो स्लाइड जुन छ हामी यसलाई स्लाइड भनिरहेका छौँ। यो स्लाइडमा आएको यो टेक्स्टलाई चाहिँ यो बिचमा छ छैन भन्नका लागि यहाँहरूले यसरी सारेर हेर्नुभयो भने यो जहाँ पुर्याउँदा यो माथिबाट एउटा डट डट लाइन जुन भर्टिकल लाइन आउँछ, हामी गणितमा वाइ वाइ ड्यास एक्सिस भनेर भन्छौँ, हो यो एक्सिस को सिधा भनेको यो दुई साइड लेफ्ट टु राइटबाट मिडमा छ भन्न खोजेको, तर टपमा चाहिँ कहाँ छ भनेर देखाउनका लागि कि चाहिँ माथि नै टप बारमै लगेर त्यो माथि डट डट बार देखिने गरी त्यहाँ टपमा लानु भने यो टपमा हुन्छ। अन्यथा यसको अर्को तरिका पनि छ, यसलाई टपमा लगेर मिडमा राख्छु भन्नका लागि एउटा सजिलो तरिका अर्को छ। यहाँहरूले यो टेक्स्ट बक्सलाई यसरी एक्टिभ गराइसकेपछि यहाँ बाहिर हुँदा टेक्स्ट बक्स एक्टिभ भएको छैन र यहीँ लानुभयो भने र यसरी क्लिक गर्नुभयो भने यहाँहरूले ख्याल गर्नुहोला, यो क्लिक गर्ने बेलामा यहाँ भित्र गएर यसरी क्लिक गर्नुभयो भने यो बक्स क्लिक सँगसँगै टेक्स्ट पनि एक्टिभ भएको छ र हामीले केही काम गर्दै गर्दा टेक्स्टभित्र काम हुनसक्छ, टेक्स्टमा काम हुनसक्छ, बक्समा काम नहुन सक्छ। त्यस कारणले गर्दा यहाँहरूले फेरि बाहिर यसरी क्लिक गरेर त्यो क्रसरलाई हटाएर यो बक्सलाई मात्रै एक्टिभ गर्नुहोला। र अब यसलाई मिडमा टपमा कसरी राख्ने भन्नका लागि जब यहाँहरूले पावर पोइन्ट सिक्दै गर्दा ख्याल गर्नुपर्ने कुराहरू सर म्याडमहरू, यो टेक्स्टलाई एक्टिभ गरिसक्नु भएपछि, टेक्स्ट बक्सलाई क्लिक गरिसक्नु भएपछि माथि यहाँहरूले टुल बारदेखि लगेर यो रिबन बारमा हेर्न सक्नुहुन्छ के के एक्टिभ भइरहेको छ भन्ने कुरा हामीलाई त्यसले इन्स्ट्रक्सन गर्छ। जस्तो मैले बाहिर क्लिक गर्दा अहिले लगभग धेरै इनएक्टिभ रहेको हामी पाउँछौँ यो रिबन बारमा भने यहाँहरूले यो स्टारको छेउमा गएर यसलाई बक्सलाई एक्टिभ गर्नुभयो भने यहाँहरूले देख्नुभयो सबैभन्दा बढी हाइलाइट भएको ड्रइङ टुल्सको तलतिर सेप फर्मेट भन्ने ट्याब चाहिँ एक्टिभ भएको पाउनुहुन्छ। यहाँहरूले त्यसैलाई क्लिक गर्नुभयो भने अब यसलाई टपमा र सेन्टरमा राख्ने हो भने यहाँहरूले कहाँ जाने त भन्ने कुराका लागि म यहाँहरूलाई भन्दैछु। र यसपछि यहाँहरू सेप फर्मेटमा क्लिक गरिसकेपछि त्यहीँबाट राइटपट्टि आउनुहोला, यहाँ क्रमशः अगाडि बढ्दै जानुहोला। यहाँ अलाइन भन्ने जुन एउटा त्यहाँनिर टुल बक्स छ, टुलबार दिएको छ, त्यसको टुलबारको ड्रप डाउन एरोमा यहाँहरूले क्लिक गर्नुभयो भने यहाँहरू कता लान खोज्दै हुनुहुन्छ त्यसलाई यसले अप्सनहरू दिएको छ, यहाँको इच्छा अनुसार कहाँ राख्न खोज्दै हुनुहुन्छ। अहिले हामी टपमा राख्दैछौँ, अलाइन टप गरिदिनुहोस्, यो माथि आयो तर सेन्टर त आएन हो, फेरि जानुहोस् अलाइन गर्नुहोस् र त्यहाँबाट सेन्टर हेर्नुहोस्, यहाँहरूले सेकेन्डमै सेन्टर भनेर दिएको छ, सेन्टरमा ल्याउनुहोस्, यो सेन्टरमा आएर बसिसक्यो र हाम्रो टपलाई यसरी my introduction हेडलाइनलाई यसरी हामीले मिलायौँ। अब यसलाई नै यहाँहरूले अब यो भित्र लेखेको टेक्स्टलाई चाहिँ विभिन्न कलर स्याडो यहाँहरूले दिन चाहनुहुन्छ भने यहाँ यही सेप फर्मेट एक्टिभ भइरहेकै अवस्थामा यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ text fill, text outline, text effect भनेर यहाँ दिएको छ भने यतापट्टि हेर्नुहुन्छ यहाँ बिचमा यो ए पछाडि लेफ्टपट्टि हेर्नु भने shape fill, shape outline, shape effects भनेर पनि दिएको छ। यहाँहरूले सेपका लागि विभिन्न कलर गर्नु पर्यो, त्यसको वरिपरि बर्डर फरक कलरको राख्नु पर्यो भने यहाँहरू सेपपट्टिबाट आउनुहुनेछ। र टेक्स्टमा भित्र लेखेको टेक्स्टलाई लेटरलाई चाहिँ यहाँहरूले कलर गर्न चाहनुहुन्छ, त्यसको वरिपरि बोर्डर दिन चाहनुहुन्छ भनेदेखि चाहिँ हामी टेक्स्ट फिलपट्टिबाट, टेक्स्ट आउटलाइनबाट हामी आउने गर्छौँ। ल अहिलेलाई मैले टेक्स्ट फिलमा क्लिक गरेँ र त्यस पछाडि यहाँनिर विभिन्न प्रकारका कलरहरू पाउनुहुन्छ यहाँहरूले। म जुन कलरमा माउस पुर्याउँछु त्यही कलर त्यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ यसरी। र हाम्रो इच्छा अनुसार अथवा विषयवस्तु अनुसार पनि कहिलेकाहीँ टेक्स्टलाई दिनुपर्ने हुन्छ नाम, त्यसले गर्दा यहाँहरूले आफ्नो आवश्यकता अनुसार लानुहोला। अहिले मैले यही ब्लू कलरमा क्लिक गरेँ, यो टेक्स्टको कलर यो आयो। अब यो टेक्स्टलाई बोर्डर कसरी दिने, फेरि टेक्स्ट आउटलाइनमा जानुहोला। जस्तो रेडमा गयो भने त्यो ब्लूलाई बाहिरबाट रेडले कभर गर्यो, त्यस्तै गरी येल्लोमा गयो भने यस्तो भयो। यहाँहरूले देख्दै हुनुहुन्छ मैले लाँदै गर्दा माउस सार्दै गर्दा यो फरक फरक रूपमा आइरहेको छ, किनभने लेटरको कलरलाई यसले चेन्ज गरिरहेको छ। जस्तो अहिले मैले यहीँ राख्न चाहेँ, जस्तो यहाँ मैले राखेँ, यो अर्को कलर आयो। अब यसको इफेक्ट पनि छ, टेक्स्ट इफेक्ट कुन प्रकारको इफेक्टमा लानुहुन्छ त्यो अनुसारले यहाँ जान सक्नुहुन्छ। र यसरी यसलाई फरक फरक रूपमा जस्तो स्याडोमा पनि विभिन्न अप्सनहरू दिएका छन्, यी अप्सनहरू यहाँहरूले चुज गर्न सक्नुहुन्छ कुनै मध्ये। त्यस्तै गरी रिफ्लेक्सनमा आउनुभयो भने फेरि त्यहाँबाट पनि विभिन्न प्रकारको यसले डिजाइनहरू दिनेछ, यसले कुन प्रकारको सेपमा यसलाई देखाउने भन्ने कुरा यहाँहरूले ग्लोमा त्यसै गरी विभिन्न रूपमा यहाँहरू जान सक्नुहुन्छ। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ है विभिन्न तरिकाले आफूलाई कुन प्रकारको आवश्यकता छ त्यो अनुसारले अथवा अर्को किसिमले पनि यहाँबाट चाहिँ जान सकिन्छ। विभिन्न 3D देखि लगेर हरेक प्रकारले यहाँहरूले लान सक्नुहुन्छ। मैले लगेर देखाउँदैछु माउस, मेरो माउस सँगसँगै यहाँहरूले त्यो लेटरलाई हेर्नुभयो भने त्यो हेडलाइन हाम्रो टपिक को सेपहरू चेन्ज भएर आइरहेको छ। हो, यसरी यहाँहरूले आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। ट्रान्सफर्मेसनमा जानु भने त्यसले पनि त्यसरी नै यहाँहरूले कसरी बनाउन चाहनुहुन्छ त्यस्तै त्यस्तै देखाइरहेको छ। एवं क्रमले यहाँहरूको इच्छा अनुसार कुनै एउटा चुज गर्नुहोला। अहिलेलाई मैले सिम्पल कुनै एउटा स्याडोमा गएर मैले आउटर स्याडो भन्नेलाई फर्स्टमा क्लिक गर्दै यो सेपमा यो बसेको छ। र आदरणीय सर म्याडमहरू, यहाँहरू पावर पोइन्ट अफिस 7 मा काम गर्दै हुनुहुन्छ भने पनि यो अहिले मैले देखाएको इन्टरफेस चाहिँ यहाँहरूको अफिस 7 मा पनि खुलेको हुनेछ र यहाँहरूले यसरी नै काम गर्न त्यहाँ पनि सक्नुहुनेछ। र यसपछि अब यो टेक्स्ट चाहिँ बोल्डमा छ कि बोल्ड छैन कि भनेर हेर्नका लागि यहाँहरू फेरि होम ट्याबबाट यसलाई बोल्ड बनाउने काम पनि यहाँहरूले गर्न सक्नुहुन्छ, अथवा सोझै यहाँहरूले कन्ट्रोल बी गरेर पनि यसलाई बोल्ड बनाउन सक्नुहुन्छ। मैले कन्ट्रोल बी प्रेस गर्दा त्यो बोल्ड भयो, फेरि कन्ट्रोल बी नै थिचेँ भने बोल्ड हट्यो। त्यसले गर्दा किबोर्डबाट पनि यहाँहरूले यो बक्सलाई सेलेक्ट गरिसकेपछि बक्समै कन्ट्रोल बी कन्ट्रोल थिची राखेर यहाँहरूले बी थिचिदिनु भयो भने यो बोल्ड हुन्छ। र फेरि हटाउनका लागि चाहिँ फेरि कन्ट्रोल र फेरि बी नै रिपिट गर्नु भने यो बोल्ड हट्छ। भने अर्कोतर्फ होम ट्याबमा गएर हेर्नुभयो भने अहिले बोल्ड एक्टिभ भएको छैन। मैले यदि बोल्डमा यहाँ क्लिक गरेँ भने यो बोल्ड भएर आउनेछ। त्यसले गर्दा यहाँहरूले बोल्ड गर्ने दुईटा तरिका मैले अहिले सेयर गरेँ, एउटा कन्ट्रोल प्लस बी गरेर किबोर्डबाट र अर्को होम ट्याबमा आएर बीबाट बोल्ड गर्न सक्नुहुन्छ, बोल्ड हटाउन पनि सक्नुहुन्छ। यसरी क्लिक गर्नु भने हट्छ, फेरि क्लिक गर्नुभयो बोल्ड हुन्छ। र अहिलेलाई मैले यहाँहरूलाई यो टेक्स्ट चाहिँ कलर गर्ने कुरा र बोल्ड गर्ने कुरा अथवा त्यसको आउटलाइन राख्ने कुरा यहाँहरूसँग मैले गरेँ। अब सँगसँगै हामी यो सेपलाई पनि हामी चेन्ज गर्न सक्छौँ, कलर दिन सक्छौँ। सेपका लागि फेरि पनि सेप फर्मेटमै जानुहोला र सेप फिल भन्ने यहाँ लेफ्टपट्टि अघि पनि मैले भनेको थिएँ, त्यहाँ गएर क्लिक गर्नुभयो भने यहाँहरूले कुनै पनि कलर राख्न सक्नुहुन्छ। यो सेपका लागि कलर यहाँहरूले चुज गर्न सक्नुहुन्छ, यहाँहरूको आवश्यकता अनुसार म्याचिङ हुने कलर यहाँहरूलाई कुन ठिक लाग्छ त्यो अनुसार यहाँहरूले राख्न सक्नुहुनेछ। यसरी विभिन्न प्रकारका कलरहरू यहाँ देख्न सकिन्छ। यदि यहाँहरूको आवश्यकतामा पर्यो भने यो राख्न सक्नुहुनेछ। ल, अहिलेलाई मैले यसैमा क्लिक गरेँ, my introduction यो बोर्डर आयो, सरी यसको टेक्स्ट सेप कलर आयो। अब यस पछाडि यो सेपलाई बोर्डर पनि दिन यहाँहरू चाहनुहुन्छ भने सेप आउटलाइनमा जानुहुनेछ र त्यसमा गएर यहाँहरूले जस्तो मैले रेडलाई क्लिक गरेँ, रेड एकदम बोर्डर आयो, तर एकदमै सानो बोर्डर आयो, नदेख्ने खालको बोर्डर आयो। यो त बोर्डर जस्तो नै लागेन मलाई भन्ने लाग्छ यहाँहरूलाई भने यहाँहरूले फेरि त्यहीँ बक्समै क्लिक गर्नुहोला र त्यसपछि त्यही टेक्स्टको आउटलाइन सेपमै जानुहोला बक्सको र यहाँ तल हेर्नुहोला वेट भन्ने अप्सन यहाँहरूले देख्नुहुन्छ। त्यसको राइट एरोमा गएर तल हेर्नुभयो भने त्यहाँ कतै लाँदै गर्दा सार्दै गर्दा त्यो लाइनको थिकनेस त्यसले दिन्छ। अहिले जस्तो 2 1/4 छ भने यहाँ 3 पिटीमा रहेको छ। यहाँहरूले क्रमशः यो सार्दै जानुभयो भने कत्रो बनाउने भन्ने कुरा यहाँहरूले पाउनुहुन्छ। जसमा क्लिक गर्नुहुन्छ त्यही सेपको यो बस्छ। त्यसले गर्दा my introduction हामीले यो बनाउन सक्यौँ भने हेडलाइन हामीले कम्प्लिट गऱ्यौँ। अब म यहाँहरूलाई सब टाइटलतिर लान चाहन्छु। अब सब टाइटलमा के लेख्ने त? My introduction भनेपछि मैले अब यहाँ सुरुमै लेखेँ नेम, नेम, मैले नेम लेख्न चाहेँ, यस पछाडि नेम बहादुर कटुवाल नेम लेखेँ मैले। म एड्रेस लेख्दैछु, Address Bhadrapur, address Bhadrapur, Bhadrapur 1 Jhapa, Bhadrapur 1, Bhadrapur 2 Jhapa, Bhadrapur 2 Jhapa, my school Shri Himali secondary school, Himali secondary school. My contact number 9816998309। Sir म्याडमहरू, मैले तल लेख्ने कुरा लेखिसकेको छु। अब यसलाई सार्ने कुराहरूमा यहाँहरूले जता पनि सार्न सक्नुहुनेछ। सर्वप्रथम यहाँहरूको लेखाइ जुन छरिएको छ यसलाई कसरी राख्ने हो, यो रखाइको डिजाइन, यसका लागि म सर्वप्रथम यहाँहरूलाई होम ट्याबमा फेरि लिएर जान्छु। यहाँहरू होम ट्याबमा जानुहोला र होम ट्याबमा गएर चाहिँ यो अक्षरहरूको अलाइनमेन्ट चाहिँ कस्तो भइरहेको छ त भन्दा यहाँनिर गएर हेर्न सक्नुहुन्छ। यहाँहरूले प्याराग्राफ भन्ने यो रिबन बक्स हुन्छ, यसमा गएर हेर्नु भने यो मिडिलमा छ अहिले। यसलाई मैले लेफ्ट गरेँ भने यो सबै लेफ्ट साइडमा आएर बस्नेछ, मिडिल यहाँ जानेछ र यता राइट ह्यान्ड साइडमा जानेछ। यो पक्कै पनि यहाँहरूलाई यो सम्बन्धीको आइडिया छ नै भन्ने मैले बुझेको छु। र यसपछि मैले यसरी राखिसकेपछि यसलाई कत्रो साइजमा राख्ने, यहाँहरूले साइज बढाउनेतिर जाँदै हुनुहुन्छ भने यसैलाई यहाँहरूले यो माथि फन्ट साइजको साइडमा रहेको क्यापिटल एबाट पनि गर्न सक्नुहुन्छ। फन्ट साइजलाई नै सोझै बढाएर यहाँहरूले जस्तो 28 32 यसरी यसमा लानुभयो भने यो बढ्नेछ। यहाँहरूको आवश्यकता अनुसार यहाँहरूले बढाउन सक्नुहुन्छ भने अर्को यो एलाई, क्यापिटल एलाई क्लिक गर्दै जाँदा पनि यो बढेर जानेछ। यहाँहरूले जसरी पनि बढाउन सक्नुहुनेछ। घटाउनका लागि यो यतापट्टि राइटपट्टि लगेको अलिक स्मल सेपमा रहेको क्यापिटल लेटर एलाई नै फेरि क्लिक गर्नु भने यो घट्ने बढ्ने यसरी जानेछ। यहाँहरूको आवश्यकता अनुसार यहाँहरूले यसलाई मिलाउन सक्नुहुनेछ। र यसो गर्दै गर्दा यहाँनिर कन्ट्याक्ट नम्बर भनेको चाहिँ तल झरेको छ। यसलाई भित्र कसरी बक्समा राख्ने भन्दा यसलाई यसरी तानिदिनु भयो भने यो बक्सभित्रै गएर बस्नेछ। र अघि नै मैले भने जस्तै यसलाई यसरी तान्नु होला, यो बक्स बनिसकेको छ। अब यसलाई यसरी राखेका छौँ हामीले। अब यो सेन्टर कहाँ छ भन्दा यसको सेन्टर खोज्नका लागि यो होरिजेन्टल सेन्टर यहाँ छ, भर्टिकल सेन्टर दुईटै लाइन देखिन्छ। यसरी पनि यहाँहरूले मिलाउन सक्नुहुन्छ। यसरी अब यसरी मिलाउन यहाँहरूलाई कठिनाइ भयो, माउस हल्लिएर तलमाथि मिलाउन गाह्रो भयो भन्ने अवस्था लाग्यो भने यहाँहरूले यो बक्सलाई पहिले क्लिक गर्नुहोला। यसरी बक्स क्लिक भइसकेपछि यहाँहरू सेप फर्मेटमा आउनुहोला र अघि मैले भने जस्तै अलाइनमा आउनुहोला। अलाइनमा आइसकेपछि हामी मिडिलमा राख्न चाहँदैछौँ भने अलाइन मिडिल गरिदिनु होला। यो मिडिलमा बसेको छ। अब अलाइन मिडिल सँगसँगै यो सेन्टर पनि हुनुपर्छ भन्ने लाग्छ भने फेरि सेन्टरमा क्लिक गरिदिनु होला। यो सेन्टर पनि भएको छ र मिडिलमा पनि छ। चारैतिरबाट यो सबै साइडबाट तल माथि दायाँ बायाँ सबै कर्नरहरूबाट यो मिडिल सेन्टरमा बसेको छ। सर म्याडमहरू, यसपछि अघिकै जस्तो अब यसलाई पनि हामी सेपलाई कलर गर्न सक्छौँ, टेक्स्टलाई कलर गर्न सक्छौँ। यहाँहरूले लाइन बाई लाइनको टेक्स्टलाई, यो सेन्टेन्सलाई, नेमलाई छुट्टै कलर, एड्रेसलाई छुट्टै कलर, त्यसरी पनि यहाँहरूले राख्न सक्नुहुनेछ। र अहिलेलाई मैले सबै टेक्स्टलाई एउटै कलर लाउनेमा गएँ। फेरि टेक्स्टमा जानुहोला। टेक्स्टमा गएर यहाँहरूले जस्तो अहिले मैले रेड कलरै लगाइदिएँ, यो रेड कलर लाउनु होला। यसै गरी यहाँहरूको इच्छा अनुसार चुज गर्न सक्नुहुन्छ। त्यसपछि मैले टेक्स्ट आउटलाइनमा क्लिक गरेको छु। टेक्स्ट आउटलाइनबाट मैले अर्को कुनै कलरलाई यहाँ क्लिक गर्न गइरहेको छु। एउटा कुनै कलरलाई त्यसरी नै क्लिक गरिदिनु होला। फेरि यसरी क्लिक गर्दा यो आउटलाइन भयो। अब यस पछाडि टेक्स्ट इफेक्ट कस्तो बनाउने भन्ने कुरामा फेरि अघिकै जस्तो टेक्स्ट इफेक्टमा यहाँहरू आउन सक्नुहुन्छ। यसरी यहाँबाट जान सक्नुहुन्छ अथवा रिफ्लेक्सनबाट जान सक्नुहुन्छ। यसरी जुन रिफ्लेक्सन राख्दाखेरि यहाँहरूलाई त्यो ठिक लाग्छ त्यो खालको रिफ्लेक्सन राख्न सक्नुहुन्छ। मैले अहिले यसलाई यही रिफ्लेक्सन राखिदिएँ। अब यो बोल्ड छ कि छैन भनेर हेर्नका लागि मैले अघि नै भने यहाँहरूले कन्ट्रोल बी थिच्नुभयो भने बोल्ड भएको रहेनछ, अब बोल्ड भएको छ। फेरि कन्ट्रोल बी थिच्नुभयो, रिपिट गर्नुभयो भने फेरि त्यो बोल्ड हट्नेछ। र अर्को कन्ट्रोल बी को सट्टा यहाँहरू होम ट्याबमा गएर पनि यो बोल्ड भएको नभएको यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले यो बोल्ड भइरहेको यहाँ बीलाई एक्टिभ भएको देखाएको छ, भनेपछि यो बोल्ड भएको छ। र यसै गरी यसलाई अब हामी यहाँनिर सेपलाई पनि कलर गर्नका लागि फेरि सेप फर्मेटमै जान्छौँ र सेप फिलमा गएर हामी त्यो सेपलाई कलर गर्न सक्छौँ। कुनै पनि कलर हाम्रो अक्षर देखिने गरीको कलरमा हामी मिलाउन सक्नेछौँ। यहाँहरूको आवश्यकता अनुसार र भर्सक हामीले बनाएको मेटेरियल देखिने गरी यहाँहरूले कुनै पनि एउटा कलर चुज गर्न सक्नुहुनेछ। अहिलेलाई मैले यही कलर यहाँ चुज गरेँ। अब यसको फेरि टेक्स्टको बर्डर पनि राख्नका लागि यहाँहरू यसरी बर्डरमा पनि जान सक्नुहुन्छ। जस्तो मैले रेड लगाइदिएँ, यहाँ बर्डर तर देखिएको छैन। त्यसको थिकनेस बढाउनका लागि यहाँहरू वेटमा आउनुहोला र अघि जस्तै यसो गरेर यसलाई बर्डर पनि बढाइदिनु होला। ल, यो दुइटै काम मैले यहाँ सकिसकेको छु। भनेपछि हामीले यसमा टेक्स्ट ल्याउने, लेख्ने र बक्स बनाउने काम सकिसकेका छौँ, जुन यही स्लाइडमै प्राप्त भएको बक्सलाई हामीले बनाएका छौँ। अब सर म्याडमहरूले जिज्ञासा यहाँहरूसँग रहन सक्छ, दुईटा त भयो, अझै अर्को एउटा यस्तै बक्समा टेक्स्ट थप्नु थियो मैले भन्ने यहाँहरूलाई लाग्छ भने यहाँहरूलाई सजिलो छ त्यो गर्नका लागि। यो बक्सलाई नै यहाँहरूले कपी पेस्ट गर्न सक्नुहुन्छ अथवा त्योभन्दा सजिलो कपी पेस्टकै लागि मैले अलिकति यसलाई सारेँ यहाँनिर, किनभने यही बक्सलाई तलतिर अर्को कुरा फेरि लेख्नका लागि। अब यसलाई अहिले बक्स एक्टिभ रहेको अवस्था छ, त्यो एक्टिभ रहेको अवस्था यहाँहरूले थाहा पाउनुहुनेछ। यो माउसमा रहेको चारैतिर स्टार जस्तो भएर आएको, यो फुल जस्तो भएर आएको चारतिरको फोर एरोजहरूले चाहिँ त्यो सिङ्गो बक्स नै एक्टिभ छ भन्ने बुझाउँछ। त्यस समयमै, त्यो एक्टिभ भएकै समयमा यहाँहरूले कन्ट्रोल थिच्नु होला। कन्ट्रोल थिचिसक्ने बित्तिकै यहाँहरूको माउसको राइटपट्टि एउटा प्लस चिन्ह सानो आउनेछ। त्यो आउनु भनेको त्यसले अर्को बक्स चाहिँ जोड्न खोजिरहेको छ, त्यो जोडिसकेको छ त्यसले। अब त्यसलाई कहाँ लाने भन्ने कुराका लागि चाहिँ हामीले त्यसलाई माउसलाई ड्र्याग गरेर लानुपर्ने हुन्छ। यहाँहरूले राइटपट्टिको माउसको राइट साइडमा चोर औँलाले प्रेस गर्नुहोला र त्यस पछाडि तान्नुहोला। यसरी तान्नुहोला र तपाईँहरूलाई चाहेको ठाउँमा पुर्याएपछि माउस र कन्ट्रोल दुवैलाई एकैसाथ छोडिदिनु होला। यो कपी भएर आइसकेको छ। अब यसमा यहाँहरूले एडिट गरेर अन्य कुराहरू राख्न सक्नुहुनेछ। जस्तो मैले एकछिनका लागि फादर नेम भनेर अब लेखेँ भने फादर्स नेम यसरी मैले अब यसलाई नयाँ लेख्न सक्नेछु। यहाँनिर मैले मेरै फादर्स नेम लेखेँ, यहाँनिर एड्रेस लेखेँ, त्यस्तै गरी उहाँको एज लेखेँ मैले। यसरी यहाँहरूले थप्दै जान सक्नुहुनेछ एवं क्रमले। यसरी अर्को पनि यहाँहरूले टेक्स्ट बनाउनु भयो। कुनै बेला यसलाई अटेन लेखेको कुराहरू अलि धेरै कुराहरू टेक्स्टमा हाल्नु थियो भने यसलाई बढाउनका लागि यहाँहरूलाई अघि थाहा भइसकेको छ, यसलाई यसरी बढाएर लान सक्नुहुनेछ। तल माथि पनि यसरी बढाउन सक्नुहुनेछ र टेक्स्ट थपिनेछ। सर म्याडमहरू यसरी टेक्स्टलाई बनाउँदै जान सकिनेछ। अब यो बनाउँदै गइरहेको यो टेक्स्टलाई पावर पोइन्ट भनेकै मुख्यतः के हो त भन्दा एनिमेसनको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ र म थोरै मात्रै आज एनिमेसनको कुरा यहाँ जोड्न चाहन्छु। सर्वप्रथम म माई इन्ट्रोडक्सनलाई कसरी एनिमेट गर्ने भन्ने कुरामा यहाँहरूलाई म लाँदैछु। सर म्याडमहरू यहाँहरू अफिस 7मा हुनुहुन्छ भने यहाँहरू एनिमेसन भन्ने ट्याबमा जानुहोला। एनिमेसन भन्ने ट्याबमा गइसकेपछि त्यस पछाडि यहाँहरूको यो टेक्स्ट बक्स एक्टिभ भएको छैन भने टेक्स्ट बक्सलाई क्लिक गर्नुहोला। टेक्स्ट बक्स पहिले एक्टिभ गरेर एनिमेसनमा जानुभएको छ भने यहाँहरू चाहिँ त्यहाँ 7मा हुनुहुन्छ भने कस्टम एनिमेसनमा जानुहोला। अहिले म अफिस 19मा भएको कारणले गर्दा म एड एनिमेसनमा जाँदैछु। म एड एनिमेसनमा गए जस्तै यहाँहरू कस्टम एनिमेसनमा जानुभयो भने यहाँहरूले त्यहाँ राइट साइडमा अप्सनहरू देख्नुहुनेछ, एड इफेक्ट भन्ने देख्नुहुन्छ। त्यसमा गएर यहाँहरूले चुज गर्न सक्नुहुन्छ। त्यहाँ यो 19मा जस्तै मोर इन्टान्स इफेक्ट, more emphasis effect, more exit, more motion path भन्ने अप्सनहरू यहाँहरूले देख्नुहुनेछ। म यहाँहरूसँग आज मोर इन्ट्रान्स इफेक्टको बारेमा मात्रै कुरा गर्दैछु। यहाँहरूले मोर इन्ट्रान्स इफेक्टमा जानुहोला। यो माथिकोमा किन गएन भन्न सक्नुहुन्छ यहाँहरूले, यो यसमा पनि जान सकिन्छ। यहाँ इन्ट्रान्सको यहाँ रहेको छ, इम्फेसिसका लागि यहाँ रहेको छ। अहिले म इन्ट्रान्सको मात्रै कुरा गर्दैछु, त्यसले गर्दा यहीँबाट पनि हामी जान सक्छौँ। तर मोर इन्ट्रान्स इफेक्टमा जानुभयो भने चाहिँ धेरै अप्सनहरू पाउनुहुन्छ, विभिन्न भेराइटी मैले क्लिक गरिसकेको छु। यो विभिन्न मध्ये कुन चाहिँ यहाँलाई मनपर्छ त्यो अनुसारले यहाँ जान सक्नुहुन्छ। क्रमशः यहाँ क्लिक गर्दै जानुहोला। एपियरमा बसेको थियो, मैले बक्समा गएँ, यसको आउने कसरी आउँदैछ भन्ने कुरा देखाउँदैछ। इन्ट्रान्स भन्ने बित्तिकै हामीलाई थाहा छ यो कसरी प्रवेश हुने, हाम्रो स्लाइडमा कसरी आउने भन्ने कुरालाई यसले देखाउँदैछ। सर्कलमा गयौँ भने यसरी आउनेछ, डिजल्भ यसरी आउनेछ, पिक इन यसरी आउनेछ, विभिन्न छन् यहाँ मध्ये कुनै एउटा मैले अहिले यसलाई फ्लाई लिएको छु, फ्लाई यसरी आएको छ। यहाँहरूले यहाँ भएका मध्ये सबै मध्ये जुन आफूलाई इच्छा लाग्छ अथवा जुन राख्दा आफ्नो मेटेरियल इफेक्टिभ हुन्छ त्यो चुज गर्न सक्नुहुनेछ। मैले अहिले फ्लाई इन गरेको छु र त्यसलाई मैले ओके गरिदिएको छु। अब यति गरिसकेपछि सर म्याडमहरू लगत्तै यहाँहरूले हेर्नुहोला, त्यहाँ पनि यहाँहरूले देख्नुहुनेछ यो कसरी फ्लाई भएर आउने भन्नका लागि यसको इफेक्ट अप्सनमा यहाँ देखिरहेको छ। यो तलबाट माथितिर आउने, यहाँ क्लिक गरेर हेर्नुभयो भने यहाँहरूले ड्रप डाउनहरूबाट देख्नुहुन्छ यो कुन साइडबाट आउने, तलबाट माथि आउने अथवा यता लेफ्ट टु राइट भएर आउने या यता इस्ट टु वेस्ट भएर आउने, कताबाट आउने भन्ने कुरा यहाँहरूले विभिन्न देख्नुहुन्छ। जुन अप्सनमा राख्नुहुन्छ यहाँहरूले त्यही अप्सनबाट यो आएको देख्न पाउनुहुन्छ। अहिले मैले यसलाई अलिकति चेन्ज गरेर यता लगिदिएँ, यो किसिमले कर्नरबाट यो आउने भएको छ, होइन, वेस्ट टु नर्थ भएर जाने भयो। यो सँगसँगै म यहाँहरूलाई अर्को कुरा पनि जोडिहाल्छु। यहाँहरू अहिले यो कसरी आउने त भन्दा मैले माउस क्लिक गर्दा आउने रहेछ भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। यहाँहरूले स्टार्टमा अनक्लिक भनेर दिएको छ। यो अनक्लिक भनेको मैले क्लिक नगरेसम्म यो my introduction भन्ने जुन टपिक छ त्यो आउने छैन। तर यहाँहरूले यो my अनक्लिकको ड्रप डाउनहरूमा क्लिक गरेर हेर्नुभयो भने त्यहाँ विथ प्रिभ्यू र आफ्टर प्रिभ्यू भन्ने दुईटा अप्सन पनि अरू देख्न सक्नुहुन्छ। र यिनीहरूको अर्थ चाहिँ के हो त भन्दा विथ प्रिभ्यू यहाँको स्लाइड यहाँहरूले प्रेजेन्ट गर्ने बित्तिकै त्यो स्लाइड सँगसँगै यो आउने हो भने हामी विथ प्रिभ्यूमा क्लिक गरेर छोडिदिन्छौँ, यसलाई यसरी छोड्छौँ। र यदि स्लाइड आइसकेको केही समय पछाडि आउने हो भने हामी आफ्टर प्रिभ्यूमा क्लिक गरेर छोडिदिन्छौँ। र होइन यो त त्यसरी मैले स्टुडेन्टलाई प्रेजेन्टेसन गर्दै गर्दा स्टुडेन्टका कुराहरू सुनेर अनि मैले क्लिक गरेपछि मात्रै आओस् भन्ने हामीलाई लाग्छ भने हामी अनक्लिकमै छोडिदिन्छौँ, अनक्लिक गरेपछि आउँछ। र त्यसपछि सँगसँगै हेर्नुहोस् तलतिर ड्युरेसन भनेर दिएको छ। यो आउँदाखेरि यसले कति समय लगाएर आउने, छिट्टो आउने कि अलि ढिलो आउने कि बिस्तारो आउने कि। सर म्याडमहरू यहाँहरू 7मा हुनुहुन्छ भने त्यहाँनिर चाहिँ यसरी टाइमिङ दिएको छैन, त्यहाँ slow, very slow, fast, very fast, medium भनेर दिएको छ। यहाँहरूले त्यो अनुसार आफूलाई भेरी फास्ट चाहिएको हो भने भेरी फास्टमा क्लिक गर्नुहोला, भेरी स्लो हो भने भेरी स्लोमा, मिडियममा हो भने मिडियममा, त्यो अनुसारले यहाँहरूले क्लिक गर्नुहोला। यहाँ अफिस 19मा चाहिँ यसले टाइमै दिएको छ, त्यसले गर्दा यो टाइम बढाउने घटाउने यहाँ दिएको छ। मैले तल क्लिक गरेँ भने घट्छ, माथि क्लिक गरेँ भने यो घट्छ। अहिले 0.50 भनेको यो लगभग 1 सेकेन्डभन्दा पनि कम, हाफ सेकेन्डमा रहेको छ। अब क्वार्टर सेकेन्डमा भयो, यो 1 सेकेन्ड यसले लिने भयो। यसले अब अहिले बढ्दै गइरहेको छ, अब 2 सेकेन्डमा टाइम लिने भयो यसले। यसो गरेँ भने मैले 3 सेकेन्ड पुग्यो भनेपछि मैले क्लिक गरेको टाइमबाट 3 सेकेन्डभित्रमा यो यहाँ बिस्तारै आइपुग्छ। कसरी आउँछ भन्नका लागि यहाँहरूले प्रिभ्यू हेर्न सक्नुहुनेछ। यहाँहरूको अफिस 7मा पनि प्रिभ्यू हुन्छ, मेरो 19मा पनि प्रिभ्यू यहाँनिर लेखिरहेको छ। यो प्रिभ्यूमा मैले क्लिक गरेँ भने यहाँहरूले देख्न सक्नुहुन्छ यो कसरी आउँदैछ। 3 सेकेन्ड टाइम हुँदा यो किसिमले आयो। जस्तो मैले यसैलाई चेन्ज गरेर मानौ अघिकै 0.50 उसले दिएको यसमै राखेर मैले प्रिभ्यू गरेर हेरेँ भने कति छिटो आउँछ सर म्याडमहरू देख्न सक्नुहुनेछ। यी यसरी फास्ट आउनेछ। यसैलाई मैले बढाएर ल 1.5 1.5 सेकेन्डको मैले बनाएँ भने यो यतिको स्पिडमा आउनेछ। र यसैलाई मैले 3 सेकेन्डको बनाएँ भने यो अझै ढिलो आउनेछ। आदरणीय सर म्याडमहरू, यहाँबाट यहाँहरूले यो बुझ्न सक्नुहुनेछ आफ्नो आवश्यकता अनुसार कति टाइमिङ यसलाई लिने हो त्यो अनुसार यहाँहरूले यसरी लिएर जान सक्नुहुनेछ। र यसो गरिसकेपछि अहिलेलाई मैले यहाँहरूसँग यो डिलेको बारेमा कुरा गरिनँ। यो डिले चाहिँ एक पछाडि अर्को आउने, यो अन्य अनक्लिकभन्दा अरू राख्नेहरूमा यसको बढी प्रयोग हुन्छ। अहिलेका लागि त्यसको प्रयोगको बारेमा मैले यहाँहरूसँग कुरा गरिनँ, पछि अन्य भिडियोहरूमा सम्भव भए म कुरा गर्ने नै छु। र अहिलेलाई हामीले पहिलो my introduction भन्ने टप टेक्स्टलाई चाहिँ हेडलाइन टेक्स्टलाई हामीले एनिमेसन पनि गरिसकेका छौँ। र अर्कोलाई एनिमेसन गर्नका लागि फेरि अर्को टेक्स्टलाई यहाँहरूले यसरी क्लिक गर्नुभयो भने अब सेम अघिकै प्रोसेस यहाँहरू एड एनिमेसनमा जानुहुनेछ, 7मा हुने सर म्याडमहरू कस्टम एनिमेसनमा जानुहुनेछ र त्यसरी नै मोर एन्ट्रान्समा जानुहुनेछ र यहाँ भएको मध्ये कुनै एउटालाई यहाँहरूले क्लिक गर्नुहुनेछ र ओके गर्नुहुनेछ। साथसाथै मैले यहाँ अहिले ओके नगरिकन मैले के भन्न चाहेँ भनेदेखि सर म्याडमहरू, यहाँहरूले पहिलोलाई एनिमेसन गरिसक्नु भएको छ, त्यही एनिमेसन चाहिँ अर्कोमा लानलाई मन लागेको छ, त्यस्तै खालको फ्लाइ नै आओस्, बरु इफेक्ट चाहिँ साइडहरू चेन्ज भएर आओस् भन्नका लागि यहाँहरूले अर्को एनिमेसनका लागि फेरि एड एनिमेसन अथवा कस्टम एनिमेसन गरेर यहाँहरूले गइरहनु पर्दैन, त्यो दुःख पर्दैन। यहाँहरूले के गर्नुहोला भने जहाँ एनिमेटेड जुन टेक्स्ट हो त्यो एनिमेटेड टेक्स्टलाई क्लिक गर्नुहोला र त्यसको सिधै माथि हेर्नुहोला, त्यहाँ एनिमेसन पेन्टर भन्ने यहाँहरूले देख्नुहुनेछ, एनिमेसन पेन्टर देख्नुहुनेछ। त्यो एनिमेसन पेन्टरलाई क्लिक गर्नुहोला। यहाँ भएको एनिमेसन जे हो त्यो एनिमेसन बोकेर आइसकेको छ माउसले, यहाँहरूले देख्नुहुन्छ यहाँ ब्रसले बोकेर ल्याइसकेको छ र जुन चाहिँ टेक्स्टमा त्यही खालको एनिमेसन लाउने हो त्यहाँ लगेर त्यसलाई क्लिक गरिदिनु होला। म लाँदैछु र यसलाई मैले जुन ठाउँमा भने यो एरियामा यहाँहरूले बाहिरतिर क्लिक गर्नु हुने छैन र यही एरियामा गएर मैले यहाँ क्लिक गरेँ भने यसलाई एनिमेसन लागिसक्यो। कस्तो एनिमेसन लाग्यो प्रिभ्यू हेर्नु होला, as it is same to same animation लागेको देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, दुवै एकै साइडबाट एकै तरिकाले आइरहेका छन्। अब मलाई लागेको छ यो यसरी नै आउनु हुँदैन, यो चाहिँ अलिक फरक साइडबाट आओस् अथवा यसको टाइम ड्युरेसन बढाउने हो अथवा यो चाहिँ अनक्लिकमा नराख्ने हो, माथिल्लो आइसकेपछि यो सेकेन्ड चाहिँ अटोमेटिक आओस् अथवा सँगसँगै आओस् या केही पछाडि आओस् भन्न चाहिँ यहाँहरूले चाहनुहुन्छ भने बाँकी कुरा हामीले यहाँ मिलाउन सक्छौँ। जस्तो अहिले यो यतैबाट आयो, यसको इफेक्ट चेन्ज गर्ने हो भने इफेक्ट अप्सनमा आउनु होला र अघि यो यताबाट आएको थियो भने यसलाई चाहिँ म अर्कोतिरबाट आउने बनाउने हो भने यहाँ फ्रम बटम टु राइट भनेर यसलाई क्लिक गरेँ भने अब यो अर्कोतिरबाट आउँछ। यहाँहरूले हेर्नु होला, यो फर्स्ट यताबाट लेफ्ट टु टप आयो भने यो राइट टु हो, यसरी यसले इफेक्ट चेन्ज गरिसकेको छ। अब टाइमिङ पनि यहाँहरूले चेन्ज गर्नु हो भने यो चाहिँ अलिक फास्ट आओस्, अहिलेको चाहिँ अलिक ढिलो आयो टपिक हो भन्ने लाग्छ भने यो टाइमिङ ड्युरेसनमा गएर घटाइदिनु होला। यसरी घटाउनु हो भने यो चाहिँ अलिकति छिटो आउँछ। फेरि प्रिभ्यू हेर्नु होला, यो अलिकति ढिलो आइरहेको छ भने अर्को अलिकति छिटो आएको देख्न सक्नुहुनेछ, किनभने त्यसको हामीले टाइम ड्युरेसन घटायौँ। यसरी यहाँहरूले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। र अब अर्कोलाई थर्डलाई एनिमेसन गर्नु छ हामीले। थर्डलाई पनि किन अब त्यही खालको फ्लाइ नै एनिमेसन लगाउने हो भनेदेखि फेरि यहाँहरूको सेकेन्ड एक्टिभ भइ नै रहेको छ, त्यही अवस्थामा माथि हेर्नु होला एनिमेसन पेन्टर पनि एक्टिभ छ, त्यसैमा फेरि क्लिक गरिदिनु होला र फेरि आएर त्यो अर्कोलाई पनि क्लिक गरिदिनु भयो भने फेरि यो पनि त्यही एनिमेसन सेकेन्डमा लागेको एनिमेसन नै थर्डमा एनिमेसन लागिसकेको छ। र यति भइसकेपछि अब यसको पनि इफेक्टहरू चेन्ज गर्छु, टाइमहरू चेन्ज गर्छु, अथवा यो स्टार्ट कसरी गर्ने, अनक्लिकमा गर्ने, विथ प्रिभ्यू, आफ्टर प्रिभ्यू यहाँहरूले गर्दै जानुभयो भने त्यो थाहा पाउनुहुनेछ आवश्यकता अनुसार। अहिले मैले सबैलाई अनमा राखेको छु। अब इफेक्ट अप्सनलाई म अलिकति चेन्ज गरिदिन खोज्छु, यो चाहिँ माथिबाट तल झरोस् भनेर मैले यसमा अहिले क्लिक गरेँ र अब यहाँहरूलाई म प्रिभ्यू देखाउँदैछु, क्रमशः हेर्नुहोला। फर्स्ट इन्ट्रोडक्सन यसरी आएको छ, अर्को राइट टु टप आएको छ, माथिबाट तल खसेको छ। यो सबैको टाइमिङ हामीलाई चेन्ज गर्नु परे चेन्ज गर्न हामी सक्नेछौँ, नत्र भने यो एउटै टाइमिङमा बस्नेछ। सर म्याडमहरू, यहाँनिर एउटा स्लाइडमा हामीले लेख्नुपर्ने तिनवटा कुराहरू भइसकेको अवस्था छ। अब आयो हामीलाई कन्फ्युजन हुनसक्छ, यस्तै स्लाइड अर्को कसरी बनाउने होला, त्यो हामी सबैको जिज्ञासाको विषयवस्तु हो। त्यसका लागि म यहाँहरूसँग छोटो मात्रै जानकारी गराउँदैछु, धेरै लामो समय म लिन चाहिनँ यसका लागि। यहाँहरूले के गरिदिनु होला भने यहाँहरूको लेफ्ट ह्यान्ड साइडमा रहेको जुन स्लाइड रहेको छ त्यो साइड बारमा गएर त्यहाँ यहाँहरूले दुईवटा अप्सन छ यहाँहरूसँग त्यो गर्ने तरिका। एक त राइट क्लिक गर्नुहोला, राइट क्लिक गरेपछि यो डुप्लिकेट स्लाइड भन्ने आउँछ। डुप्लिकेट स्लाइडमा क्लिक गर्नु भने त्यस्तै स्लाइड अर्को आउनेछ यहाँहरूको। म यहाँहरूलाई गरेर देखाउँछु। डुप्लिकेट स्लाइडमा मैले क्लिक गरेँ, अर्को स्लाइड सेम जस्ताको तस्तै आयो। अब दुईटै स्लाइड छ। भनेपछि पहिलो स्लाइडको काम यहाँहरूले सकिसक्नु भएको, यहाँहरूले हेर्नुहोला यहाँ माथि क्लिक गरेको छु, यो एउटा क्लिक क्लिक कम्प्लिट भइसकेको अवस्था छ। अब दोस्रोमा मैले क्लिक गरेँ भने पनि यहाँ त त्यस्तै देखिन्छ, किनभने दुइटै एउटै छ। मानौ यसलाई मैले डिलिट गरेर देखाएँ यहाँहरूलाई, यो एउटा डिलिट गरेँ भनेपछि सेकेन्ड अहिले एक्टिभ हुँदा दुईवटा मात्रै स्लाइड छ। फर्स्टमा सेकेन्ड गर्दाखेरि दुईवटा मात्रै टेक्स्ट छ, फर्स्टमा मैले क्लिक गरेँ भने तिनवटा टेक्स्ट छ। भनेपछि यहाँहरूले सेकेन्डमा आएर अब यसैलाई एडिट गर्न सक्नुहुनेछ। माई इन्ट्रोडक्सनको ठाउँमा यहाँले अर्को कुनै राख्न सक्नुहुनेछ, सब्जेक्ट म्याटर लेख्न सक्नुहुन्छ त्यहाँनिर। अहिलेलाई मैले जेपिटी यति टाइप गरेर मैले देखाएँ यहाँहरूलाई, यसरी राख्न सक्नुहुन्छ। अब यस्तै गरी यसमा पनि यहाँहरूले आफै एडिट गरेर अर्को लेख्न सक्नुहुन्छ। अब यही कलर, यही डिजाइन, यही फन्ट, यही सेपमा यहाँहरू जाँदै हुनुहुन्छ भने यसरी जान सक्नुहुन्छ। होइन म चेन्ज गर्छु यो कलरहरू भन्नुहुन्छ भने अघिकै प्रोसेसमा यहाँहरू जान सक्नुहुन्छ। सेप फर्मेटमा जानुहुन्छ, टेक्स्टमा जानुहुन्छ, टेक्स्टको आउटलाइनहरू चेन्ज गर्नुहुन्छ, टेक्स्ट इफेक्ट चेन्ज गर्नुहुन्छ, त्यसै गरी सेपमा जानुहुन्छ, फेरि त्यसलाई चेन्ज गर्नुहुन्छ, आफ्नो इच्छा अनुसारको कलर, लेटर फन्टहरू यहाँहरूले मिलाउन सक्नुहुनेछ। र अब आयो अर्को कुरा, एनिमेसन यसमा कसरी मिलाउने होला भन्ने यहाँहरूलाई जिज्ञासा छ भने फेरि एनिमेसनमा जानु होला। अब यही एनिमेसन यहाँहरू राख्न चाहनुहुन्छ भने यही एनिमेसन राख्नु होला, यो राख्न चाहनुहुन्न भने यहाँ अगाडि यहाँहरूले देख्नुहुन्छ यो 2 1 भन्दा चाहिँ यो एनिमेसन लागेको कुरा देखाइरहेको छ। यो एनिमेसन 2 मा लगेर माउसको राइट क्लिक गरिदिनु होला र डिलिट थिचिदिनु होला, त्यो क्रमशः जानेछ। अब अर्कोको लागि क्लिक नगरिकन डिलिट थिच्नु भने त्यो पनि आफै जानेछ। भनेपछि अहिले दुइटैको लागि एनिमेसन छैन। अब नयाँ एनिमेसन यहाँहरूले जोड्नका लागि फेरि एड एनिमेसनमा जानु होला, मोर इन्ट्रान्स इफेक्टमा जानु होला, अर्को कुनै प्रकारको एउटा एनिमेसनलाई क्लिक गर्नु होला। जस्तो अहिले मैले इमिडिएटली एउटा क्लिक गरेँ, मानौ बक्स भन्ने क्लिक गरेँ, हो यो स्टाइलले आउनेछ र ओके गर्दै अब यसको लागि यो यसरी आउने भयो। यो अनक्लिकमा छ, टाइम ड्युरेसन 2 सेकेन्डको छ। अब यही किसिमको अर्कोमा लान्छु भन्नुभयो यहाँहरूले भने यो बक्सलाई फेरि क्लिक गर्नुहोला, एनिमेसन पेन्टर एक्टिभ हुनेछ, त्यसलाई क्लिक गरेर फेरि सेकेन्डलाई क्लिक गर्नुहोला, सेम त्यही खालको एनिमेसन लागिरहेको छ। यसरी पनि बनाउन सकिन्छ एउटा। भएन अर्को यहाँहरूले त्यस्तै खालको स्लाइड अर्को निकाल्दै लैजानका लागि सिधै यहाँको अहिले जस्तो सेकेन्ड चाहिँ स्लाइड एक्टिभ छ, त्यस पछाडि यहाँहरूले कन्ट्रोल डी गरिदिनु हो भने आफै अर्को स्लाइड यहाँहरूको बिचमा आउनेछ। यो चाहिँ कपी पेस्ट भएर आउँदैछ। अब त्यसैमा हामीले एडिट गरेर जस्तो थर्डको लागि दुईवटा थियो, म एउटालाई डिलिट गरेर एउटा मात्रै राख्न चाहन्छु, ल एउटा मात्रै यहाँहरूले अब देख्नुहुनेछ। यो क्लिक टु एड सबटाइटल भन्ने अहिलेको हाम्रो थियो, यो अहिले हटेको छ, यसमा केही पनि छैन अहिले। अब यहाँ फर्स्ट क्लिक गर्नु भने तिनवटा स्लाइड छ, सेकेन्ड क्लिक गर्नु दुईवटा छ, थर्ड तिनवटा। अब यसमा चारवटा पाँचवटा पनि यहाँहरूले थप्ने तरिका मैले अघि नै यहाँहरूलाई भनिसकिहालेँ। यहाँहरूले क्रमशः टेक्स्टलाई कन्ट्रोल थिचेर प्लस साइन माउसमा हेरेर त्यहाँबाट ड्र्याग गर्नु हो भने क्रमशः बढाउन सक्नुहुनेछ। त्यो किसिमले पनि यहाँहरू जानुहुनेछ। र कहिलेकाहीँ गर्दै गर्दा ला मेरो त बिग्रियो, अब त्यो अघिको गइहाल्यो, अब फेरि कसरी आउँछ भन्ने यहाँहरूलाई कन्फ्युजन भयो भने यहाँहरूले कन्ट्रोल र जेड थिच्नु होला, त्यो अघिका सबै कुराहरू ब्याक भएर तपाईँ पहिलाको ठाउँमा फर्किनुहुनेछ। र यसरी काम गर्दै गर्दा क्रमशः यहाँहरूले कन्ट्रोल यास गरेर सेभ गर्न भने कहिले पनि नभुल्नु होला। त्यसो हुँदाखेरि चाहिँ काम गर्दै गर्दा लाइन गएमा, अन्य डिस्टर्बेन्स भएमा काम गरिसकेका कुराहरू यहाँहरूको सेभ भएर रहनेछ। हस् त सर म्याडमहरू, म यहाँहरूलाई आजको यो मेरो सेयरिङको अन्तिमतर्फ आइपुगेको छु। म अब अलिकति यहाँहरूलाई स्लाइड सो गर्ने तरिका थोरै बताउन चाहन्छु। स्लाइड सो गर्ने दुईटा तरिका रहेका छन्। एउटा चाहिँ यहाँहरूको स्लाइडको यहाँ तल यो देखिरहनु भएको छ, मैले माउसले देखाइरहेको छु स्लाइड सो भन्ने ठाउँ, त्यहाँ क्लिक गर्नुभयो भने पनि यहाँहरूले स्लाइड सो हुनेछ। म अहिलेलाई क्लिक गरेर यहाँबाट देखाउनेछु। यसरी आयो स्क्रिन, हाम्रो स्लाइड त्यतिखेर सफा थियो, सेतो थियो, यहाँहरूले सेतो देखिरहनु भएको छ। अब मैले माउसबाट क्रमशः क्लिक गर्दा मात्रै आउँछ, किनभने अघि मैले अनक्लिकमा राखेको थिएँ। म क्लिक गरेर देखाउँदैछु, यी क्रमशः यो आइरहेको छ। यसरी क्रमशः यसले देखाउँदै जाने भएको छ। भने अब यो हटाउनलाई के गर्ने भन्दा यहाँहरूको किबोर्डमा रहेको ESC स्क्याप भन्नेलाई थिच्नु भने यो हटाउनेछ। र यहाँ मैले प्ले गर्दै गर्दा सर म्याडमहरूलाई जिज्ञासा लाग्यो होला, पहिलो स्लाइडमा तिनवटा थियो, यो चाहिँ आएन, यो आयो, किनभने मैले यसलाई एक्टिभ गरेर यहाँबाट स्लाइड सो डाइरेक्ट गरेको थिएँ, त्यस कारणले गर्दाखेरि यो सेकेन्ड स्लाइड मात्रै यसले सो भयो। अर्को आइडिया छ, सोझै यहाँ माथि जानु होला र एनिमेसन ट्याबको राइटपट्टि हेर्नु होला, स्लाइड सो छ। स्लाइड सो खोलिसकेपछि यहाँहरूले हेर्नु होला, यहाँ साइडबाट आउनु, फ्रम the beginning सुरुबाट स्लाइड सो गर्ने कि फ्रम the current मैले जहाँ एक्टिभ गरेको छु त्यहाँबाट गर्ने कि अथवा कस्टम कुन चाहिँ कुन स्लाइडलाई गर्ने भन्ने कुरा हो। अहिलेलाई यहाँहरू सुरुदेखि नै गर्दै हुनुहुन्छ भने फ्रम the beginning गरिदिनु होला। फ्रम the beginning भएपछि अहिले जस्तै व्हाइट कलरको हाम्रो जुन स्लाइड आएको छ, अब मैले क्रमशः क्लिक गर्दै गएँ भने, माउसलाई राइट क्लिक गर्दै गएँ भने यो यसरी क्रमशः एक एक अनक्लिकमा राखेकाहरू आउनेछन्। माउसको राइट क्लिक सँगसँगै यहाँहरूले यहाँहरूको ल्यापटपमा अथवा किबोर्डमा रहेको त्यो एरो बारलाई पनि चलाउन सक्नुहुन्छ र राइट एरोलाई क्लिक गर्नुभयो भने पनि यसले ल्याउनेछ, माउसै क्लिक गरिरहनु पर्दैन, एवं क्रमले यसरी आउनेछ। र यसपछि अब फेरि म क्लिक गर्दै जाँदा दोस्रो स्लाइडमा आइपुगेको छु। अब दोस्रो स्लाइडका कुराहरू यसले देखाउँदै जानेछ। हो, यसरी पनि हामी स्लाइड सो गरेर हेर्नेछौँ। र यसलाई हटाउनका लागि यहाँहरूले फेरि ESC स्क्यापमा थिच्नुहोला किबोर्डमा, यो आफै हट्नेछ। र अर्को तरिका स्लाइड सो गर्ने, यहाँहरूको किबोर्डमा हो भने यहाँहरूले F5 थिच्नुभयो भने पनि यसरी आउनेछ। र त्यस पछाडि F5ले स्लाइड सो दिनेछ भनेदेखि यहाँहरूले एरो बटमको राइट साइड क्लिक गर्नुभयो भने क्रमशः यहाँहरूले यसरी देख्न पाउनुहुनेछ। यो किसिमले पनि स्लाइड सो हामी गर्न सक्नेछौँ। र एवं क्रमले स्लाइड सोका तीनवटा अप्सनहरूमध्ये यहाँहरूले जुन जुन अप्सन यहाँहरूलाई सहज लाग्छ त्यो अप्सनबाट यहाँहरूले गर्नुहुनेछ। मैले आजलाई यहाँहरूलाई यति नै कुराहरू सेयर गर्न चाहेँ। समय पनि लामो भएको छ। म फेरि अर्को कुनै समयमा यहाँहरूका बिचमा थप कुराहरू लिएर आउनेछु। हस्त, सर्वलाई नमस्कार।